तिनचोटि मोबाइल छ नि मम्मी हाम्रो पुरानो, दुई तिनचोटि चार्ज किनिसक्यौँ, तर त्यो चार्ज चाहिँ बिग्रिने नराम्रो। हेलो गाइज, अनबक्सिङ गर्न लागेको बाबाले पठाइदिएको सामान चाहिँ
हेलो हाई नमस्ते सबैजनालाई स्वागत छ मेरो MK expo GYT vlog च्यानलमा। आज सुट गर्नुको एउटा मात्र विषय छ, विषय भन्दा पनि एउटा खुसीको माहौल छ। जुन मैले यहाँबाट जुन सामानहरू चाहिँ नेपालसम्म चाहिँ आफ्नै आफन्तद्वारा सामान पठाउन सफल भयो, प्लस त्यो सामान घर पनि पाइसकेको छ। त्यो सामान खोलेर हेर्न हाम्रो फ्यामिली मेम्बर्सहरू यति एक्साइटेड छन्, जुन चाहिँ त्यो सामान त्यो झोलाभित्र के छ भन्ने कुरोको चाहिँ एकदम खोल्नको लागि आतुर छन्। त्यसपछि खोलिसकेपछिको खुसीहरू जुन छ त्यो म वर्णन गर्न सक्दिनँ साथीहरू। हुन्छ नि, मेरो परिवारको खुसी नै मेरो खुसी हो भन्ने एउटा हुन्छ मान्छेको, सेम त्यही नै हो। अब प्राय गरी बाउको लागि छोराछोरीको खुसी नै मेरो खुसी हो जस्तो लाग्छ। सबै बाउलाई त्यस्तै नै हुन्छ होला जहाँसम्म लाग्छ मलाई, त्यही नै हो जस्तो पनि हो लाग्छ। खुसी यति बाँटियो, खुसी बाँडियो। मैले सामान पठाइदिएको थिएँ घरमा, बुढीलाई मोबाइल, छोरीलाई वाचहरू अहिले चलिरहेछन् छोराछोरीले अब लाउने किसिमका, छोरोलाई चाहिँ स्केटर सुज। यति खुसी छन्, यति खुसी छन् कि तिनीहरूको खुसी नै मेरो खुसी जस्तो लाग्छ कि मलाई। लाग्छ भन्दा पनि हो नै, यो नै सत्य कुरो हो। जब तिनीहरू खुसी हुन्छन्, आफ्नो घर फ्यामिली मेम्बर्सहरू जब खुसी हुन्छन्, तब मलाई पनि एकदम एउटा हिन्दी भाषामा भन्ने जुन शब्द छ, सकुन सा, सकुन भन्ने शब्द छ नि, त्यस्तै एउटा सकुन चाहिँ मलाई एकदम मिल्छ जस्तो लाग्छ मलाई। सो त्यही नै हो साथीहरू, यस च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। प्लस तपाईँहरूको इच्छा सो अनुसार कमेन्ट गर्न नबिर्सिनु होला। सो कहाँबाट हेर्दै हुनुहुन्छ इनबक्समा कमेन्ट गर्नुहोला। अनि कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, स्वास्थ्यको कामना पनि गर्दछु यहीँबाटै तपाईँहरू सम्पूर्णलाई। मैले भनिहालेँ आज मेरो भ्लग बनाउनुको एउटा मात्रै ऊ थियो, भ्लग त अनि म बनाइरहेको छु, तर पनि एउटा खुसी हुन्छ नि, जुन खुसी आफ्नो फ्यामिली खुसी देख्न पाउँदा आफै एकदमै खुसी हुन्छ क्या, मनै खुसी हुन्छ। त्यही नै हो एउटा बाउको लागि चाहिँ छोराछोरीको खुसी भन्दा अरू केही ठुलो हुँदो रहेछ। त्यही भएर मैले यही आफ्नो फ्यामिली मेम्बर्स, मेरो परिवारको भिडियो समेटेरै बनाएको छु। प्लस यो भिडियो हेर्नुहोस्।
गाइज, बाबाले पठाइदिएको सामान चाहिँ अनबक्सिङ गर्न लागेको छौँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेलो गाइज, अनबक्सिङ गर्न लागेको बाबाले पठाइदिएको सामान चाहिँ यहाँ चाहिँ मोबाइल छ, यो मम्मीको लागि हो क्या?
यो मेरो लागि, मेरो बुढाले पठाइदिनु भएको। यो चाहिँ मेरो लागि। Thank you बुढो।
अनि यहाँ चाहिँ छ, अनि चाहिँ यो पावर ब्याङ्कहरू पठाइदिनु भएको, यो चाहिँ पावर ब्याङ्क हो।
कहिलेकाहीँ लाइन जाँदा काम लाग्ने चिजभन्दा धेरै ठुलो चिज हो यो।
यो चाहिँ ब्लुटुथ एयरपोर्ट भन्छ यसलाई चाहिँ, एयरपोर्ट हो यो चाहिँ, एयरपोर्ट भन्छ।
Earphone, earphone.
अनि यो चाहिँ घडी हो, मलाई बाबाले पठाइदिनु भएको छ।
What?
हेडसेट।
यो चाहिँ भाइको लागि।
यो चाहिँ मेरो लागि हो।
Thank you बाबा भन्न।
यो चाहिँ मेरो लागि हो। Thank you बाबा। यो बाबाले हामी बाबा यहाँ आउनुहुन्थेन, बाबाले मेरो लागि गिफ्ट ल्याएको हो।
अनि मलाई पनि घडी, यो चाहिँ मेरो लागि। Thank you so much बाबा, मेरो लागि घडी पठाइदिएकोमा thank you so much.
मेरो लागि।
यो चाहिँ घडीको चार्ज हो, चार्ज।
मेरो घडीको चार्जर।
अनि यो चाहिँ इयरफोन हो, मम्मीको लागि इयरफोन। अनि यो चाहिँ मुनाको लागि। Thank you बाबा, मेरो लागि घडी पठाइदिएकोमा। चार्ज होला यिनीहरू।
यस्तो त खोल्दो रहेछ नि।
Stop stop.
अनि यो चाहिँ हाम्रो मोबाइल बिग्रिएको थियो, अनि पछि चार्ज बिग्रिएको थियो। अनि नेपालमा चाहिँ चार्ज दुई, यो नेपालमा चाहिँ हामीले दुई तिनचोटि मोबाइल छ नि मम्मी हाम्रो पुरानो, दुई तिनचोटि चार्ज किनिसक्यौँ, तर त्यो चार्ज चाहिँ बिग्रिने नराम्रो भयो नि। अनि बाबाले फेरि विदेशबाट पठाइदिनु भएको छ पुरानो मोबाइलको चार्ज हो यो चाहिँ। अनि यो चाहिँ मम्मीको अहिलेको नयाँ मोबाइलको चार्ज हो, मम्मीको नयाँ मोबाइलको चार्ज।
यो मेरो।
अनि यो चाहिँ लाइट
सोलर सोलर लाइट।
पठाइदिनु भएको छ, लाइट यस्तो पनि गर्छ, लाइट हो। अनि यो चाहिँ क्लिप, यिनीहरू चाहिँ यो बल्ब हो, यो सानो सानो खालको बल्ब,
अहिले यसैमा लगाउने हो।
बल्ब हो यो चाहिँ। अनि यो चाहिँ भाइको हो, भित्रबाट लाउने हो यो भाइको।
अनुहार पनि भन न।
यो त मेरो हो। यो चाहिँ मेरो बेल्ट, कम्मरमा लाउने बेल्ट। भाइले मात्रै पठाइदिएको, कम्मर बेल्ट भन्छन् के अरे, म अलि कन्फ्युजमा परेँ।
अनि यो चाहिँ भाइको हो है, कम्मरमा लाउने
कम्मर बेल्ट हेर्नु न,
यो चाहिँ हो। यो चाहिँ कभर रहेछ।
त्यो पनि मेरो लागि हो।
खै यो चाहिँ गर्नु।
भाइले स्क्रिन स्विच भइसक्यो।
बाहिर।
तिमीहरूको पनि हेर्नु।
हेलो गाइज, हामीले चाहिँ अनबक्सिङ गरेर भइसक्यौँ। अब हजुरहरूलाई मेरो भिडियो मन परेमा अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? जानकारीको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। प्लस म त यही ठाउँ नै हो, यही लोकेसन हो, प्रायः गरी मैले भिडियो बनाउने ठाउँ यही नै हो। त्यसको लागि एकदमै क्षमा प्राप्ति छु, ठाउँ राम्रो छैन, बट गर्न पनि परिरहेको छ, स्ट्रगल गरिरहेको छु। हेरौँ यो स्ट्रगलले कहाँसम्म पुऱ्याउँछ, यो मेरो मेहनत परिश्रमले कहाँसम्म लगेर जान्छ थाहा छैन। तर चाहिँ आफ्नो परिश्रमलाई कायम राख्नुपर्छ, जहाँ भए पनि जस्तो भए पनि, त्यही भन्न चाहन्छु। प्लस यो भिडियोमा मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। प्लस साथीभाइको नाताले माया देखाइदिनु होला थोरै। ओके गाइज, भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। प्लस मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्न चाहेँ भिडियोद्वारा नै। Thank you so much for watching my video.